Morning and welcome back to my vlog. साथी पारस हाम्रो विशाललाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। पठाउ बुक गरेको थिएँ र पठाउ चाहिँ अगाडि पनि सुनधारामा छ। टिकट काटिसकेको छु, तर त्यो अब मैले अनलाइन काटेको, त्यही भएर यहाँबाट रियल टिकट लिएर टिकटहरू भइसक्यो, सेक्युरिटी चेक इन भइसक्यो र म अब जाँदैछु। हप्प गर्मी क्या आफैहाल्यो विराटनगर ल्यान्ड हुनु भनेर। कहाँ आयो विवेक पाण्डे? के मलाई लिन आएको त कता हराएको?
केटीहरू ढल्छ होला यहाँ विराटनगरको त्यो बाटोमा हिँड्दाखेरि। यहाँ पनि 20 रुपियाँ चार्ज लाग्छ। आशिका तामाङ हुनुपर्छ है क्या हो?
यसले गिफ्ट मागेको थियो काठमाडौँबाट, त्यही भएर यसलाई एउटा गिफ्ट ल्याइदिएछु।
ए बिर्सिरहेको थिएँ।
यो असली सुनको हुनु क्या मजा आउँछ होला। चल्ला पनि एउटा खाइदिएछ न्याउरीले। What's up guys, good morning and welcome back to my vlog. र आज चाहिँ म अब घर फर्किँदैछु। सो मेरो चाहिँ अझै 11:30 भएको छ र मेरो चाहिँ 1:45को फ्लाइट छ। So I'm heading towards the airport. त्यहाँ गएर चाहिँ अब मलाई चाहिँ एकजना मेरो स्टुडेन्ट विवेक पाण्डे एकदमै मिलनसार छ, ऊ लिन आउँदैछ। So I'm going to the airport currently. र यहाँको बसाइ चाहिँ एकदमै रमाइलो भयो, एकदमै मजाले घुम्यो र यो बसाइभरि मलाई घुमाइदिनु हुने अथवा साथ दिनुहुने साथी पारस हाम्रो विशाललाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। So I'm heading back to the Biratnagar and currently I'm heading to the Kathmandu airport. So मैले चाहिँ पठाउ बुक गरेको थिएँ र पठाउ चाहिँ अगाडि पनि सुनधारामा छ, त्यो धरा छेउमा। So I'm going there and Pathao गरेर म जानेछु सिधै airport. I arrived in the domestic terminal departure where I'll be heading towards Biratnagar, which I've already mentioned. र यहाँ अब म टिकट काटिसकेको छु, तर त्यो अब मैले अनलाइन काटेको, त्यही भएर यहाँबाट रियल टिकट लिएर अब म I'll be going definitely to Biratnagar airport. म अब एयरपोर्ट भित्रमा आइसकेको छु। सबै टिकटहरू भइसक्यो, सेक्युरिटी चेक इन भइसक्यो र म अब जाँदैछु। त्यहाँ एरोप्लेनलाई पर्खिँदैछु। यहाँ धेरै मान्छेहरू एकदमै वेटिङमा छ। म चाहिँ भर्खर विराटनगर एयरपोर्ट ल्यान्ड भइसकेँ र यहाँ आउनु निस्केको हप्प गर्मी क्या आफैहाल्यो विराटनगर ल्यान्ड हुनु भनेर। So it's like 40 minute long flight. Long त के भन्नु, अब त्यही भएर पनि अब विराटनगर टु काठमाडौँमा त जाने बानी छ, त्यही भएर 40 minute long flight. So I have arrive here and अब बाहिर निस्किँदैछु र बाहिर चाहिँ एकजना अघि नै मैले भनिसकेँ विवेक पाण्डे पर्खिरहेको होला। So I'm going to meet him. अनि त्यसले चाहिँ मेरो बाइक लिएर आएको छ, त्यो बाइकमा चाहिँ heading back to home. कहाँ आयो विवेक पाण्डे?
A few moments later.
के हो लुक त पुरै चेन्ज
के मलाई लिन आएको त कता हराएको?
कता उहाँ थियो, म यिनमा पो रहेछु यार अघिदेखि।
त्यहाँ कहाँ आउँदा यता पो आउनुपर्छ त नि। मेरो लुक्स के भयो अरे?
पुरै आज केटीहरू ढल्छ होला यहाँ विराटनगरको त्यो बाटोमा हिँड्दाखेरि।
यसले झन्डै मलाई चिनेन क्या, को को लाग्यो होला।
चिनेन होइन कि मलाई के लाग्यो भने नि, यता पानी सिम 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 गरिरहेको थियो होइन, अनि म त उता उतै के अरे काठमाडौँमै ल्यान्ड हुन्छ होला जस्तो लागेर फर्काएर क्या, पानी परिरहेको थियो नि त यहाँ,
काठमाडौँबाट उडेको काठमाडौँमा ल्यान्ड हुनु नि।
अनि फर्काएर लग्छ कि भनेर नि।
अब हामी एयरपोर्टबाट निस्किसकेको छौँ र विवेकले राइड गर्दैछ र हामी पहिला खाजा खान्छौँ होला, त्यसपछि सिधै घर जान्छौँ।
यहाँ पनि 20 रुपियाँ चार्ज लाग्छ। आशिका तामाङ हुनुपर्छ है क्या हो?
आफूको तामाङ छैन, म त उद्देश्य आफ्नो तामाङ होला।
हजुर सर।
भ्याउँछ छैन कि? यतै छेउमा रोक्न, यहीँ रोक्दै, यहीँ रोक्दै। अहिले चाहिँ हामी यहाँ अब लास्ट तिर्खा लाग्यो नि, त्यही भएर म यहाँ खाजा र चिसो खाँदैछु। विवेक, तैँले यसले गिफ्ट मागेको थियो काठमाडौँबाट, त्यही भएर यसलाई एउटा गिफ्ट ल्याइदिएछु।
हजुर। ए बिर्सिरहेको थिएँ।
आँखा बन्द गर,
ए गर्दिनँ
आँखा बन्द गर,
ल,
आँखा बन्द गर न, गर्दिनँ।
गर्दिनँ।
ल तँलाई
यसरी हेर्छु ल, ल हातमा राख्दिनँ।
ल हेर
अब ल
कस्तो छ, बबाल छ है। त्यहाँदेखि यो बौद्धबाट लिएर आएको क्या, सुनवाला दामी छ।
दामी दामी रहेछ त।
कस्तो लाग्यो तँलाई गिफ्ट?
Thank you sir. बवाल बवाल। मैले यस्तै भनेको थिएँ, सानो तर धेरै एक्सपेन्सिभ होइन।
सुनको ल्याइदिएछु, सबभन्दा धेरै एक्सपेन्सिभ।
सुनको यो अब तपाईँको यो अब बेच्यो भने अब कति आउँछ, 15-20 लाख आउँछ।
दामी लाग्यो मलाई यो पनि, यस्तो हेरेको। ए यो सुनको हुनु है, यो असली सुनको हुनु, क्या मजा आउँछ होला।
यो के गर्ने हो? यो अब ब्यागको चेनहरूमा चाहिँ अड्काउँदा दामी देखिन्छ
आहा, के गर्नु भन्छ अब, के तेरो हिसाबले जेसो गर्ने, मैले त ल्याइदिइहालेँ गिफ्ट।
होइन?
दामी लागेको यो मलाई आफै नै।
बाबा।
म फाइनली घर आइसकेको छु, लाइक 6 बजीतिर आइपुग्यो होला। सो एकदमै धेरै गर्मी छ यहाँ र आएको 6 दिन भयो म घर छोडेर गएको थिएँ। सो अहिले घरको बेहाल रहेछ, आमामा घाँसहरू उम्रेर यो चारैतिर कान्छन् रहेछ, कुखुरा पनि चल्ला पनि एउटा खाइदिएछ न्याउरीले। सो घरको बेहाल छ। अब म आइसकेँ, अब I make everything good now भइहाल्छ होइन। सो यति नै हो मेरो भ्लग। जसले मलाई काठमाडौँमा साथ दिनुभयो र यहाँ विवेक पाण्डेलाई पनि एकदमै धेरै धन्यवाद, उसले पनि मलाई विराटनगरसम्म लिन आएको थियो। सो thank you everyone, जसले चाहिँ they made my trip very successful. Thanks to all. So this much for today. See you in the next vlog. Till then, goodbye, take care.